मात्रै भन्छौ आमा भोकै छस् कि नाङ्गै, तिमी छोडी दुनियाँले गर्छन् कुरा बाङ्गै। मेरै नाम चलाइ हुन्थ्यो भन्छन् बाबाले त, श्रीमतीलाई धनै प्यारो सुन चाँदी खेत। दाजुभाइले माथि गएको चाहन्नन् नि हेर्न, दिदीबहिनी टाढिन्छन् नि नपाएसी खेर्न। इष्टमित्र गाउँ समाजले फाल्तु गफ छाड्छन्, असल बाटो हिँड्न खोज्दा सँगसाथीले ढाँट्छन्। तर मेरी आमामा त्यस्तो छल कपट रिस केही छैन, 420 जानेकी छैनन् भन्ने अर्थमा। एक छाती पाटामा मलाई भेट्न आउनु है निर्माया, अर्गेली मोटर बाटामा मलाई भेट्न आउनु है निर्माया, अर्गेली मोटर बाटामा। सानै अवस्थामा पितृवियोगबाट छटपटिएको एउटा बुवाको माया नपाएको व्यक्ति पनि हुँ। सानैमा चाहिँ बुवा बित्नुभयो। मुटु यो सानै छँदा स्वर्गे भो बाबाको मनै धर्कियो। हा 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 53 साल 26 माघ थियो, 26 माघ थियो, पापी कालले सोही दिनमै लगिदियो, चर्क्यो मुटु यो।
आदरणीय दर्शकबिनहरू नमस्कार, म पशुपति जीसी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी मिक्स।
आर्थिक अभाव खड्किन्छ अनि फेरि चाहिँ कहिले परदेश हिँडिनुपर्छ, कहिले चाहिँ इन्डियाका चाहिँ गल्लीहरूमा भौतारिनु पर्यो, कहिले चाहिँ खाडी मुलुकका 55 डिग्रीका घामहरू खानु पर्यो, दलालबाट ठगिनु परेका पीडाहरू पनि छन्। धेरै चाहिँ पीडाहरू पाइयो र पीडाका बावजुद पनि मलाई चाहिँ जति पीडा पर्छ, जति चाहिँ एउटा काँडाले घोच्छ उति नै चाहिँ चोटहरू आउँदो रहेछन्। चोटमा नै एउटा चाहिँ साहित्य फुट्दो रहेछ। यस्तै साहित्यलाई मैले गीति कविताहरू रचना गर्दैछु र चाहिँ अहिले म एउटा लकमै बाबा मरे सबैको भए हेला, माया खोज्दै परदेश छिरे भोगे खेला खेला। मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा। बेचिएको जन्तु परी जता खेदे हुन्छ, बेचिएको जन्तु परी जता खेदे हुन्छ, कुटाई धेरै खाएपछि मन फाटेर रुन्छ। अलिकति आर्थिक अवस्था कमजोरी भएको अवस्थाले गर्दा पाण्डुलिपिहरू बाकसमै थन्किरहेका छन्। हजारौँ छन् मेरा चाहिँ यस्ता गीत पुस्तकहरू, पुस्तकहरू भन्दा पनि गीत त्यो भित्रका चाहिँ पुस्तकहरू, एउटा आमालाई सम्बोधन गरेर लेखेका कविताहरू, गीति कविता छन् प्राय गरेर मेरा। एउटा मनमा चाहिँ पीडा जब चाहिँ घरमा धुरी खाँबो नै भाँचिएपछि एउटा घरको चाहिँ संसार लथालिङ्ग हुँदो रहेछ। सानै उमेरमा काँधमा जिम्मेवारी आयो अनि जिम्मेवारीको क्रममा अनेकन पीडाहरू भोग्नु पर्यो। अनि पढ्न चाहिँ पढ्ने इच्छा हुँदाहुँदै पनि पढाइलाई ब्याक गर्नु पर्यो। कसैको घरमा गएर चाहिँ भाँडा माझेर पढ्ने अवस्थाहरू पनि आए। पढ्ने क्रममा त्यस्तै त हो, आफ्नो चाहिँ बुवा नभएपछि एउटा विधवा आमाले के गर्न सक्नुहुन्थ्यो र है। हे हे चौर पानी बिजुली बरौला, बिजुली बरौला, सँगै बाँचौँ सँगसँगै मरौला, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हो प्यारा।
विगतका दिनहरूमा तपाईहरु समक्ष मैले कहिले बोइलर सम्बन्धी, कहिले घर जग्गा सम्बन्धी, कहिले न्युज सम्बन्धी, कहिले इन्टरटेनमेन्ट सम्बन्धी भिडियोहरू लिएर आउँथेँ। तर आज मैले तपाईहरु समक्ष एउटा नयाँ प्रतिभालाई चाहिँ लिएर आएको छु। नयाँ प्रतिभा एक राज पोखरेल कुखुरी काँ सँगको अबको भलाकुसारी चाहिँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिनहरू, यो सामग्रीलाई अन्तिमसम्म हेर्नु होला र तपाईहरूलाई के कस्तो लाग्छ कृपया आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। उहाँको प्रतिभा हजुरहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर, कमेन्ट र सहयोग गरिदिनु होला। अब उहाँलाई हामीले स्वागत गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
एक छाती पाटामा मलाई भेट्न आउनु है निर्माया अर्गेली मोटर बाटामा, मलाई भेट्न आउनु है निर्माया अर्गेली मोटर बाटामा। हे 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 मच्छी नजिक छरी पाखा त्यो, छरी पाखा त्यो, देख्दै लोभे गाजालु आँखा त्यो, एक छाती पाटामा मलाई भेट्न आउनु है निर्माया अर्गेली मोटर बाटामा। धन्यवाद हजुर। मेरो घर चाहिँ प्युठान जिल्ला झिमरुक गाउँपालिका वार्ड नम्बर 7 छातीपाटा, तुसारा पनि भन्छ र त्यसको बेसी चाहिँ छातीपाटा र मेरो नाम चाहिँ एक राज पोखरेल। अनि मेरो घर छातीपाटा मेरो बेसी पर्छ है। प्रकृतिसँगको माया प्रेम, प्रकृतिसँगको अगाध ममतालाई जोडिएर त्यहाँको सेरोफेरोलाई गीतमा टपक्क टिपेर चाहिँ मैले यो गाउने कोसिस गरेँ। धेरै चाहिँ लेखेको छु। एउटा चाहिँ आफ्नो प्रकृति प्रेमसँगका गीतहरू त्यो चाहिँ बिस्तारै बिस्तारै म तपाईँहरू समक्ष चाहिँ पस्किने छु।
तपाईँको गीत सुन्दाखेरि चाहिँ एकदम मिठो लाग्यो, स्वर पनि एकदम खुलेको, एकदम राम्रो छ। अहिलेको जुन गायकहरू छन् त्योभन्दा कम चाहिँ मलाई लागेन, एकदम राम्रो छ। र अहिले हाल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म अब यस्तै गृहस्थी जीवन बिताइरहेको छु र म करिब एक दशक पहिले नेपाली लोक साहित्यलाई एउटा अगाध माया गर्ने मान्छे पनि हो। म चाहिँ देश भ्रमण भनेर चाहिँ यात्रारत पनि थिएँ र त्यही यात्रालाई चाहिँ सुचारू गरौँ भन्ने चाहिँ एउटा इच्छा मनबाट आइरहेको छ। त्यो निरन्तर त्यही लोक साहित्य हाम्रो गाउँ समाज यो देशलाई एउटा साहित्यमय बनाउँदै प्रत्येक चाहिँ टोलहरू बस्तीहरूलाई चाहिँ साहित्य मार्फत चिनाउने चाहिँ एउटा लक्ष्य, ठुलो चाहिँ महान उद्देश्य लिएको छु। यसमा तपाईँ हामी सबैको चाहिँ सद्भाव, माया, सहयोग चाहिन्छ नै है। मसँग चाहिँ साहित्य सिर्जना गर्ने चाहिँ एउटा
क्षमता।
जमर्कोमा छु है। साहित्य सिर्जना गर्ने चाहिँ उसमा लगातार चाहिँ लागिरहेको छु।
अब हामीले एउटा गीत चाहिँ तपाईँबाट चाहिँ एउटा गीत चाहिँ सुन्न चाहन्छौँ। एउटा गीत हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनुहोस्।
यो सानै अवस्थामा पितृवियोगबाट छटपटिएको एउटा बुवाको माया नपाएको व्यक्ति पनि हुँ। सानैमा चाहिँ बुवा बित्नुभयो अनि बुवा बितिसकेपछि ममा चाहिँ एउटा साहित्यिक तरङ्गहरू उथुल पुथुल हुन थाले। अनि चाहिँ ती तरङ्गहरूलाई मैले कहिले गीतमा कहिले कवितामा चाहिँ लेख्न थालेँ। यस्तै अवस्थामा मैले 2053 सालमा मेरो बुवाको मृत्यु भयो। अनि त्यसपछि 54-55 मैले गीत कविताहरू लेख्दै जाँदा मैले चाहिँ धेरै गीत कविताहरू लेखेको छु र भाइले चाहिँ एकजना हजुरले चाहिँ एउटा गीत भन्न लगाउनु भयो र जीवनसँग सम्बन्धित गीतबाट नै सुरु गरौँ न।
हुन्छ हुन्छ।
चर्क्यो मुटु यो सानै छँदा स्वर्गे भो बाबाको मनै धर्कियो। हा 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 53 साल 26 माघ थियो, 26 माघ थियो, पापी कालले सोही दिनमै लगिदियो। चर्क्यो मुटु यो, चर्क्यो मुटु यो सानै छँदा तिसकी आमा म थिएँ बाह्रको, म थिएँ बाह्रको, तिनटी बहिनी मै कर्म हाराको, चर्क्यो मुटु यो, चर्क्यो मुटु यो, सानै छँदा छोड्नु भो बाबाले मनै धर्कियो। हा कान्छो भाइ गर्भमै थियो, गर्भमै थियो, मेरो उमेर नाबालक भइदियो, चर्क्यो मुटु यो, चर्क्यो मुटु यो, सानै छँदा छोड्नु भो बाबाले मनै धर्कियो। धुरी खाँबो भाँचियो घरको, छानै उड्यो छाइदिने छरको, त्यो बेलामा कोही साथ दिएन, दाजुभाइमा भाइचारा थिएन, कति खाएँ आफ्नैका लातहरू, मुटु छेन्ने उनैका बातहरू। यस्तै यस्तै कारणबाट चाहिँ साहित्य सिर्जनातर्फ चाहिँ मेरा हातहरू चाहिँ अग्रसर भए।
अहिले हजुरको गीत सुनेर अहिले मनै भावुक भए। दर्शकबिनहरू, तपाईहरूलाई जसले आफ्नो बुवा सानोमा गुमाउनु भएको छ र जसले एउटा ठुलो छोरा भएर जसले जिम्मेवारी लिनुभएको छ, त्यसले त यो गीत सुनेर उहाँको जीवनमा मेल खाए जस्तै लागेको होला र जतिले पनि यो गीत सुन्नु भएको छ तपाई सबै नै भावुक हुनुभयो होला। र यो गीत सुनिसकेपछि अहिले मलाई के लाग्यो भने उहाँले जस्तो सुकै परिस्थितिमा पनि एउटा नयाँ तरिकाले रचना गरिदिनु हुँदो रहेछ। आफूले भोगेका चिजहरू, आफूले कल्पनामा भएका चिजहरूलाई एउटा साहित्यिक पारामा चाहिँ रचेर चाहिँ उहाँले एउटा नयाँ सिर्जना गर्न सक्ने क्षमताको चाहिँ उहाँको खुबी देखियो। र तपाईहरूलाई के लाग्यो दर्शकबिनहरू, कृपया कमेन्ट बक्समा आफ्नो सुझाव दिनुहोला र उहाँको यस प्रतिभालाई तपाईँले एक सेयर गरेर उहाँको प्रतिभालाई सम्पूर्ण विश्वमा रहेका सम्पूर्ण नेपाली समक्ष चाहिँ तपाईँले पुर्याउन सहयोग गर्नुहोला दर्शकबिनहरू। र अब हामीले फेरि उहाँलाई उहाँका विगतका दिनहरू र उहाँले अहिले वर्तमानमा के गर्नुभएको छ र फ्युचरमा के गर्दै हुनुहुन्छ सम्पूर्ण कुराहरू चाहिँ अब हामीले उहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बाँकी उहाँलाई म जोड्न गइरहेको छु। र अहिले चाहिँ तपाईँले जुन तपाईँका प्लानहरू छन् होला, तपाईँले भन्नुभयो म 2064 सालदेखि चाहिँ यस क्षेत्रमा लागेँ र अहिले बुवा चाहिँ 53 सालमा चाहिँ बित्नुभयो र त्यसपछि म त्यो बेला चाहिँ 12 वर्षको थिएँ, आमा 30 वर्षको हुनुहुन्थ्यो, त्यो तपाईँले भन्नुभयो। र तपाईँको आफ्नो बहिनीहरू 3वटा, भाइ गर्भमै, त्यस्तो बावजुद पनि अहिले यहाँसम्म तपाईँले सङ्घर्ष गरेर अहिले यहाँसम्म आउनुभएको छ। र तपाईँले त्यति जुन तपाईँले अहिले विगतमा ती दुःखहरू जुन झेलेर यहाँसम्म आउनुभएको छ, त्यसमा तपाईँलाई के के गर्नुभयो र कति दुःख कष्ट के पाउनुभयो, यो हल्का तपाईँले आफ्नो विगतका केही कुराहरू भनिदिनु न।
अब दुःख भन्ने कुरो एउटा मनमा चाहिँ पीडा, जब चाहिँ घरमा धुरी खाँबो नै भाँचिएपछि एउटा घरको चाहिँ संसार लथालिङ्ग हुँदो रहेछ। सानै उमेरमा काँधमा जिम्मेवारी आयो, अनि जिम्मेवारीको क्रममा अनेकन पीडाहरू भोग्नु पर्यो। अनि पढ्ने इच्छा हुँदाहुँदै पनि पढाइलाई ब्याक गर्नु पर्यो। कसैको घरमा गएर चाहिँ भाँडा माझेर पढ्ने अवस्थाहरू पनि आए। पढ्ने क्रममा त्यस्तै त हो, आफ्नो चाहिँ बुवा नभएपछि एउटा विधवा आमाले के गर्न सक्नुहुन्थ्यो र है। जति चाहिँ आफूले इच्छा, म चाहिँ कक्षा सधैँभरि बुवा छौन्जेल सधैँभरि कक्षा प्रथम, विद्यालय सेकेन्ड, कहिले विद्यालय प्रथम भएर निस्किने मान्छे। बुवा बितेको चाहिँ साथमा म चाहिँ कक्षा प्रथम, विद्यालय सेकेन्ड भएको थिएँ। बिस्तारै बुवाको मृत्युसँगै मेरो चाहिँ एउटा भविष्य पनि अन्धकारतिर धकेलियो। तर पनि त्यसका बावजुद पनि मैले चाहिँ पढाइलाई निरन्तरता दिन्छु भन्ने चाहिँ लाग्यो र चाहिँ पढाइ पढ्न थालेँ। कहिले चाहिँ बिएमा पढ्ने क्रममा दुई दुईचोटि बिए फर्स्ट इयर चाहिँ भर्ना पनि भएँ। सेकेन्ड इयर भर्ना हुने क्रममा चाहिँ पैसा नपुग्ने अवस्था हो। त्यो कहिले चाहिँ परदेश हिँड्नु पर्यो। परदेशमा जाने बेलामा यता चाहिँ भर्ना हुन सकिएन, पढाइलाई त्यस्तै निरन्तर दिन सकिएन। अनि फेरि चाहिँ पढ्ने रहर जाग्छ, फेरि चाहिँ भर्ना हुन्छु। दुई तिनचोटि चाहिँ मैले बिए फर्स्ट इयरमा पनि जाँच दिएँ। जाँच दिने क्रममा फेरि आर्थिक अभाव खड्किन्छ। अनि फेरि चाहिँ कहिले परदेश हिँडिनुपर्छ, कहिले चाहिँ इन्डियाका चाहिँ गल्लीहरूमा भौतारिनु पर्यो, कहिले चाहिँ खाडी मुलुकका 55 डिग्रीका घामहरू खानु पर्यो, दलालबाट ठगिनु परेका पीडाहरू पनि छन्। धेरै चाहिँ पीडाहरू पाइयो र पीडाका बावजुद पनि मलाई चाहिँ जति पीडा पर्छ, जति चाहिँ एउटा काँडाले घोच्छ, उति नै चाहिँ चोटहरू आउँदो रहेछन्। चोटमा नै एउटा चाहिँ साहित्य फुट्दो रहेछ। यस्तै साहित्यलाई मैले गीति कविताहरू रचना गर्दैछु र चाहिँ अहिले म एउटा पुस्तक जीवन सङ्घर्ष र पीडाबोध भन्ने पुस्तक चाहिँ अहिले मैले छापाखानामा छोडिरहेको छु। त्यसमा 60वटा गीत छन्। त्योभित्र एउटा जीवनसँग सम्बन्धित गीतहरू, अनि एउटा बुबा बितेको सम्झनामा विदेशमा गएपछि जब पहिलो दिनमा विदेशमा एउटा अमानवीय तरिकाको चाहिँ व्यवहार हुन्छ, काम लगाउने चाहिँ सुपरभाइजरबाट अनि म्यानेजरहरूबाट, त्यसको बारेमा पनि म चाहिँ गीतहरू लेखेको छु। पुस्तक बनाउने चाहिँ एउटा प्लानमा छु अहिले। सायद यो 76 सालभित्रमा मेरो जीवन सङ्घर्ष र पीडाबोध भन्ने चाहिँ पुस्तक निक्लिँदैछ बजारमा।
हजुरको त्यो नयाँ पुस्तकको लागि अग्रिम शुभकामना। र तपाईँले भन्नुभयो म 55 डिग्री सेल्सियसमा काम गरेँ, विदेश गएँ, विदेशमा पीडा पाएँ भन्नुभयो। अहिले लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, उहाँले त्यो पीडा चाहिँ भोगिरहनु भएको होला। त्यस सन्दर्भमा एउटा गीत गाइदिनुहोस् न।
गइन्छ विदेशमा गएपछि स्वदेशको अथाह माया हुन्छ। अनि विदेशमा बसेर मैले चाहिँ मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा भन्ने चाहिँ गीत पनि लेखेको छु। यो 2074 साल जेठको 15-16 गते तिर लेखेको गीत हो। सुरुवाती म चाहिँ अहिले जुन पहिरनमा छु, जुन ड्रेस छ, मेरो चाहिँ पहिलो चाहिँ कम्पनी नै यही हो। र चाहिँ कम्पनी खराब होइन, तर कम्पनीमा काम लगाउने चाहिँ व्यक्ति हुन्छ, त्यो खराब थियो। र त्यति बेलाको त्यो पीडा, त्यो कहानीलाई मैले गीतबाट चाहिँ तपाईँहरू समक्ष भन्न गइरहेको छु। मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा, नाबालकमै बाबा मरे सबैको भए हेला, नाबालकमै बाबा मरे सबैको भए हेला, माया खोज्दै परदेश छिरे भोगे खेला खेला, मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा। बेचिएको जन्तु परी जता खेदे हुन्छ, बेचिएको जन्तु परी जता खेदे हुन्छ, कुटाइ धेरै खाएपछि मन फाटेर रुन्छ, कुटाइ धेरै खाएपछि मन फाटेर रुन्छ, मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा। युद्ध मैदान आगा मुस्लो तापले ढलिदिए, युद्ध मैदान आगा मुस्लो तापले ढलिदिए। सीताराम हरि जस्ता नेपाली थिए। तिर्खा लाग्यो पानी मागे मुलै भेटिएन, तिर्खा लाग्यो पानी मागे मुलै भेटिएन, नुन जस्ता पसिनाले प्यासै मेटिएन, नुन जस्ता पसिनाले प्यासै मेटिएन। मधु कैटभ दानव जस्ता देखे सत्य सत्य, मधु कैटभ दानव जस्ता देखे सत्य सत्य, मानवताको भिख माग्दै गरे मरिहत्या, मानवताको भिख माग्दै गरे मरिहत्या। मरुभूमि अरबकै खाडीमा म त सवार छु तापकै गाडीमा, म त सवार छु तापकै गाडीमा। धन्यवाद।
यो गीत तपाईँले विदेशमा पुगिसकेपछि आफूले भोगे र यस्तो गीतको सिर्जना गर्नुभयो कि कसरी यो गीत फुर्यो?
जब चाहिँ मलाई नेपाली अब दलालहरू भनौँ होइन, मानव तस्करी गर्ने दलालहरूले एउटा चाहिँ भित्री काम भनेर पठाए, तर चाहिँ 55 डिग्रीको बाहिरी वातावरणमा काम गर्नु पर्यो। दिनमा चाहिँ 10 चोटि चाहिँ कपडाहरू निचोर्नु पर्ने अवस्था थियो, शिरको पसिना पाउमा जान्थ्यो र जुत्ता लगाउनै पर्ने अनिवार्य। एउटा चाहिँ स्ट्यान्डर्ड कम्पनी, हामीले चाहिँ स्ट्यान्डर्ड देखाउनुपर्छ भन्ने मात्र थियो है। 900 बेसिक भनेर लगेको चाहिँ एउटा 550 बेसिक दियो, त्यो कारुणिक अवस्था। अनि मेरै सामने चाहिँ धेरै देशका साथीहरू मसँगै काम गर्नुहुन्थ्यो, पाकिस्तान, बङ्गलादेश, भारत, केन्या, अफ्रिकन मुलुकहरूका अब केन्या, अब युगान्डा जस्ता ठाउँहरूका साथीभाइहरू पनि हुनुहुन्थ्यो। मेरै सामुन्ने चाहिँ धेरै साथीहरू चाहिँ एउटा 55 डिग्रीको घाममा चाहिँ मुर्छा परेका अवस्थाहरू थिए। त्यति बेला पानीको मुहान नभेटिने, समुद्रदेखि समुद्र धेरै टाढा थियो। अनि कुनै दिन चाहिँ पसिना पनि उहाँलाई चाहिँ मुर्छा परेको अवस्थामा पिलाउनु पर्ने अवस्थाहरू आए। एउटा चाहिँ नुन जस्तो पसिनाले प्यास त कसरी मेटिन्छ र है। म पनि कुनै दिन पानी चाहिँ पिइरहन्थेँ, पानी पिउँदा पिउँदै पनि त्यो घामले चाहिँ ढालेको अवस्था थियो। त्यति बेला चाहिँ एउटा साथ दिने भनेको नेपाली हुन्छ है। नेपालीमा सीताराम हरि जस्ता चाहिँ एउटा दयावान नेपालीहरू छन् र चाहिँ जो काम लगाउने एउटा क्रूर दानव जस्तो मधुकैटभ दानव स्वस्थानीमा पढिन्छ, त्यस्तै दानव प्रवृत्तिका चाहिँ व्यक्तिहरूको माझमा चाहिँ काम गर्नुपर्ने अवस्था। 12 घन्टा चाहिँ हामी गोरु चाहिँ एउटा रोपाइँमा जसरी गोरुलाई चाहिँ दगुडाइन्छ त्यो हिसाबले दगुडाइ थियो। त्यो पीडाहरूलाई म पनि आफै भोगेँ र खुद चाहिँ मेरा साथीहरू अरू अरू कम्पनीका साथीहरूको भोगाइलाई मैले चाहिँ गीतमा लेखेर चाहिँ गाएको।
अधिकांश सिर्जनाहरू चाहिँ आफ्नै भोगाई र आफ्नै आँखाले देखेका भोगाईहरू वा देखेका चिजहरूबाट चाहिँ तपाईँले आफ्ना सिर्जनाहरू चाहिँ प्रस्तुत गर्नुहुँदैछ र आफूले नै भोगेका कुराहरूबाट चाहिँ तपाईँले एउटा एल्बमै निकाल्न सक्ने चाहिँ त्यति धेरै सिर्जनाहरू चाहिँ अहिले चाहिँ तपाईँ समक्ष रहेको जस्तो हामीलाई चाहिँ अनुभूति भएको छ। र अहिलेसम्म तपाईँले लगभग कतिवटा सिर्जनाहरू चाहिँ लेखिसक्नु भएको छ र तपाईँ समक्ष अहिले कति जति सिर्जनाहरू चाहिँ तपाईँले अहिले कापीमा रहेका छन्?
पाण्डुलिपिहरू मेरो 64 सालदेखि भनिहालेँ होइन, पाण्डुलिपिहरू मैले धेरै लेखेँ। पाण्डुलिपिमा पनि मैले एउटा परदेशिँदाको मन भन्ने चाहिँ ठुलो चाहिँ खण्डकाव्य नै तयार गरेको छु परदेशमा बसेर। त्यति बेला पनि परदेशमा पीडा पाएको अनि परदेशमा भएका चाहिँ अमानवीय व्यवहारहरू अनि परदेशमा श्रीमान अनि श्रीमतीहरू चाहिँ स्वदेशमा चाहिँ कुन किसिमले चाहिँ रहिरहेका छन्, एउटा सामाजिक परिवेशलाई आधार मानेर त्यहाँ चाहिँ एउटा परदेशिताको मन भन्ने चाहिँ पुस्तक पनि मैले तयार गरेको छु। एउटा सानैमा बुवा बितिसकेपछि टुहुरे जीवन भन्ने चाहिँ खण्डकाव्य पनि तयार छ। त्यो पाण्डुलिपिमा नै चाहिँ सीमित भएको अवस्था र अहिले पनि मैले जो तपाईँ समक्ष चाहिँ एउटा जीवन सङ्घर्ष र पीडाबोध भन्ने पुस्तक निक्लिँदैछ भने त्यो पनि मेरो चाहिँ एउटा आर्थिक अभाव, पैसा चाहिँ कमाउन भनेर परदेशमा लागियो, तर चाहिँ लक्ष्मीले साथ नदिएको जस्तो भान भइरहेको छ अहिलेसम्मलाई। सरस्वतीले बास गरेको तर लक्ष्मीको आश चाहिँ ममा खड्किरह्यो। लक्ष्मीको आश दुइटै चाहिँ मेल हुँदाखेरि मान्छे चाहिँ अलिकति चाहिँ ओझेल सफल हुने कुरो हुन्छ।
सफल।
अलिकति आर्थिक अवस्था कमजोरी भएको अवस्थाले गर्दा पाण्डुलिपिहरू बाकसमै थन्किरहेका छन्। हजारौँ छन् मेरा चाहिँ यस्ता गीत पुस्तकहरू, पुस्तकहरू भन्दा पनि गीत त्यो भित्रका चाहिँ पुस्तकहरू, एउटा आमालाई सम्बोधन गरेर लेखेका कविताहरू, गीति कविता छन् प्राय गरेर मेरा। तिमीले मात्रै भन्छौ आमा भोकै छस् कि नाङ्गै, तिमी छोडी दुनियाँले गर्छन् कुरा बाङ्गै, मेरै नाम चलाइ हुन्थ्यो भन्छन् बाबाले त, श्रीमतीलाई धनै प्यारो सुन चाँदी खेत, दाजुभाइले माथि गएको चाहन्नन् नि हेर्न, दिदीबहिनी टाढिन्छन् नि नपाएसी खेर्न, इष्टमित्र गाउँ समाजले फाल्तु गफ छाड्छन्, असल बाटो हिँड्न खोज्दा सँगसाथीले ढाँट्छन्, तर मेरी आमामा त्यस्तो छल कपट रिस केही छैन, 420 जानेकी छैनन् भन्ने अर्थमा चाहिँ आमासम्म सम्बन्धित चाहिँ गीतहरू पनि मेरो त्यो पहिलो पुस्तकमा आउँदैछ। र यी गीतहरू प्राय चाहिँ मेरा गीती कविताहरू हुन्, यसलाई गीतमा पनि ढाल्न सकिन्छ। कसैको त्यस्तो चाहिँ एउटा सहयोग गर्ने इच्छा लाग्छ र एउटा साहित्य सिर्जनालाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने कोही त्यस्तो दाता दानी भेटिनुहुन्छ भनेपछि म चाहिँ झन् आभारी हुने थिएँ भन्ने चाहिँ लाग्छ।
दर्शकबिनहरू, तपाईँहरू जतिले पनि हेरिराख्नु भएको छ र यहाँको रचनालाई चाहिँ तपाईँहरूले जीवित राख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गरेर उहाँका रचनालाई चाहिँ तपाईँ जीवित राख्न सहयोग पुर्याउन सक्नुहुनेछ र त्यसका लागि तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग सम्पर्कमा रहेर चाहिँ यहाँ समस्या तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ र जतिले पनि हेरेर यहाँको रचनालाई जीवित म राख्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। र तपाईँले आफ्नो जन्मथलोको बारेमा पनि एउटा गीत बनाएको छु भन्नुहुन्छ, जुन तुसाराको बारेमा पनि एउटा गीत चाहिँ मतिन छ भन्नुभएको छ, त्यो गीत सुनाइदिनुहोस् न। जति अहिले तुसाराका जति दर्शकबिनहरू हुनुहुन्छ वा प्युठानतिरका दर्शकबिनहरू हुनुहुन्छ, त्यहाँहरूले हेरेर चाहिँ आफ्नो जन्मथलोको याद आउने हुन्छ। त्यसैले त्यस सम्बन्धी चाहिँ गीत एउटा गाइदिनुहोस् या केही रचनाहरू भन्नुहोस् न।
म चाहिँ एउटा प्रकृतिसँग माया प्रेम गर्ने चाहिँ एउटा सिर्जनाकार पनि हो र प्रकृति प्रेमसँग सम्बन्धित गीत चाहिँ मैले लेखेँ। त्यसमा चाहिँ घर त मेरो प्युठान तुसारा, तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। एउटा प्रकृतिभित्र प्रकृतिसँगको माया, आफू जन्मिएको धरतीमै बसेर जहाँ गए पनि फर्केर चाहिँ त्यही धरतीकै माया गरौँ भन्ने चाहिँ एउटा सन्दर्भमा म गीत गाएको छु। कुनै चाहिँ एउटा व्यक्ति विशेषको गीत होइन। यसमा चाहिँ टुक्काहरू, गीतका टुक्काहरू चाहिँ त्यहाँका चाहिँ सेरोफेरोहरू, त्यहाँका गाविसहरू, छिमेकी गाउँहरूलाई चाहिँ समेटेर प्युठान जिल्लाका चाहिँ एउटा झिमरुक क्षेत्रभित्रका चाहिँ गाउँठाउँहरूलाई समेटेर मैले चाहिँ तुक्का बनाएँ। यो गीत चाहिँ गाउन अनुरोध गर्नुभयो, ठिक छ, म गाउँछु। घर त मेरो प्युठान तुसारा, तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। हे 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 झिमरुक बग्ने मछीकै फाँटमा, मछीकै फाँटमा, मैले बग्ने त्यही दिलकै घाटमा, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हुँ प्यारा। हे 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 तोरा बाङ चिसा बाङ अर्गेली, चिसा बाङ अर्गेली, छोड्दिन म मायामा नजेली, घर त मेरो प्युठान तुसारा। तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। हे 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 पूजा खुङ अर्खा होस् रजबारा, अर्खा होस् रजबारा, दिउँला दिउँला म सक्दो सहारा, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हुँ प्यारा। हे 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 द्याल्ना चौरको शोभा हो इक्ना थान, शोभा हो इक्ना थान, तिमलाई मन पराएको जाना जान, घर त मेरो प्युठान तुसारा। तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। हे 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 लुङ्कुताको पूर्वमा हिडाँडा, पूर्वमा हिडाँडा, झल्को उस्तै दिल बस्यो झन्गाढा, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हुँ प्यारा। हे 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 कुटी चौर दो भाइ दम्तीमा, दो भाइ दम्तीमा, 100मा 90 मन पर्यो कम्तीमा, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हुँ प्यारा। हे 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 मरण थाना बिजुवर बागदुला, बिजुवर बागदुला, साधारण छु लाउँदिन धाक ठुला, घर त मेरो प्युठान तुसारा। तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। हे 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 भिङ्री बजार चाहे चुजा ठाँटी होस्, चाहे चुजा ठाँटी होस्, नभन्नु है तैँले त ढाँटी होस्, घर त मेरो प्युठान तुसारा। तिम्रै साथमा रम्न पाऊँ जीवनभर, गर्दै सेवा स्याहार सुसार। हे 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 चौर पानी बिजुली बरौला, बिजुली बरौला, सँगै बाँचौँ सँगसँगै मरौला, घर त मेरो प्युठान तुसारा। तिमीले मन पराउ या नपराउ, म त तिम्रै जीवन हो प्यारा, घर त मेरो प्युठान तुसारा।
हजुर, एउटा सिँगै प्युठानको गाउँको बारेमा चाहिँ गीतमा चाहिँ व्यक्त गर्नुभयो।
हजुर हजुर, समग्र प्युठानी भएको नाताले एउटा अझ धेरै छ, त्योभित्र पनि हाम्रा चाहिँ धेरै गाउँठाउँहरू छुटिरहेको अवस्था छ है।
अब
जति चाहिँ मसँग यादमा आयो मैले चाहिँ लेख्नमा चाहिँ समग्र प्युठानलाई चाहिँ आधार मानेर लेखिरहेको छु। प्युठान मात्र नभएर म चाहिँ एउटा नेपाली आमाको छोरो पनि हो। समग्र नेपाल रहे पो हामी नेपाली भनेर चाहिँ बाँच्न सक्छौँ होइन। हामी चाहिँ आफ्नो देश, आफ्नो चाहिँ जन्मथलोलाई चाहिँ माया गरिरहनुपर्छ। एउटा चाहिँ धन कमाएर धन प्रशस्ति भएको खण्डमा एउटा पलायन हुने अवस्था छ। मान्छेहरू चाहिँ गाउँ छोडेर सहर जाने, सहर छोडेर चाहिँ परदेश जाने, परदेशमै सेटल हुने अवस्थाहरू छन्। त्यस्तो अवस्था कदापि हामीहरूले गर्नु हुँदैन। हामीहरू एउटा सक्षम सामाजिक व्यक्तित्व जो चाहिँ आर्थिक सम्पन्न भएको व्यक्ति एउटा बसाइसराईको क्रममा आफ्नो जन्मथलो छोडेर चाहिँ अन्यत्र लाग्यौँ भने त्यो जन्मथलोको चाहिँ विकास कसले गर्ने?
हामीहरू नै त्यहाँ बसेर विकास गर्नुपर्छ, हामीहरूले नै आफ्नो जन्मथलोलाई फुलाउनुपर्छ, फलाउनुपर्छ, सुन्दर राख्नुपर्छ भन्ने एउटा भावना पनि हो।
दर्शकबिनहरू, आजलाई हामीले अब हाम्रो भिडियो अलि लामो पनि हुन्छ र आगामी दिनहरूमा चाहिँ हामीले फेरि तपाईहरूलाई यो यहाँका रचनाहरू मन पर्यो भने कमेन्ट बक्समा लेखिदिनु होला र आगामी दिनहरूमा उहाँसँग चाहिँ फेरि थप एउटा नयाँ एपिसोडका साथ चाहिँ फेरि उपस्थित हुनेछौँ र उहाँको पुस्तक पनि आउन लागिरहेको छ र उहाँको पुस्तक आइसकेपछि फेरि उहाँ समक्ष चाहिँ फेरि हामीले एउटा इन्टरभ्यू ल्याएर चाहिँ आउनेछौँ। र अन्तिममा जति पनि दर्शकबिनहरूले अहिले हेरिरहनु भएको छ उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
प्रिय नेपाली मनहरू, तपाईँ चाहिँ आफ्नो देशभित्रबाट हेरिरहनु भएको होला, कसैले कोही चाहिँ परदेशमा पनि हुनुहुन्छ होला, कोही चाहिँ एउटा बाध्यताले गर्दा परदेश हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्, कोही चाहिँ एउटा आलिसान अब एउटा चाहिँ सुख शैलको सपना बोकेर पनि परदेश हिँड्नु भएको होला। तर चाहिँ आफ्नो जन्मथलो, जन्मभूमि, जन्मिएको धरती र जन्म दिने मातालाई कहिले पनि कदापि नभुल्नुहोला र चाहिँ आफू जुन धरतीमा पाइला टेकेर चाहिँ देश परदेशमा चाहिँ एउटा घुम्ने चाहिँ अवसर पाउनुभयो, त्यो धरतीलाई सधैँभरि सम्मान गर्नुहोला। त्यो धरतीमा चाहिँ अब फुल्न लागेका चाहिँ प्रतिभाहरूलाई फुलाउनको लागि तपाईँहरूले पनि चाहिँ मलजल गर्नुपर्छ। हामी पनि तपाईँहरू जस्तै एउटा चाहिँ यही धरतीको चाहिँ सन्तान हो, तपाईँहरूको भाइ हो, भतिजो, तपाईँको चाहिँ बुवा हो, दाइ हो। यो नाताले चाहिँ आफन्त एउटा चाहिँ रगतको नाता नभएर भावनाको नाता, हामीमा मानवताको नाता हुनुपर्छ। र कोही व्यक्तिले केही गर्न खोज्छ र त्योसँग केही चाहिँ प्रतिभा छ भनेपछि त्यो प्रतिभालाई कसरी चाहिँ उजागर गर्नुपर्छ, त्यो प्रतिभालाई कसरी फुलाउनुपर्छ भन्ने चाहिँ हामी सबैमा चाहिँ एउटा भावना हुनुपर्छ। र प्रतिभा फुलाउनको लागि सहयोगको चाहिँ भावना, सद्भावको भावना चाहिँ पलाओस्, मानवताको भावनाले सम्पूर्णलाई हेर्नुपर्छ। नातागोता चाहिँ संसारमा एउटा भावनाको नाता सबभन्दा ठुलो हुन्छ भन्ने चाहिँ मैले चाहिँ सम्पूर्ण दर्शक वृन्दहरूलाई भन्न चाहन्छु। र आगामी दिनहरूमा मैले चाहिँ साहित्य सिर्जनाबाट चाहिँ केही चाहिँ नेपाली समाजलाई केही दिनु छ भन्ने चाहिँ लागिरहेको छ र दिने पनि छु। तपाईँहरूको सहयोग, साथ, सद्भाव, माया अवश्य चाहिन्छ।
र तपाईँको सिर्जनालाई केही सहयोग गरेर चाहिँ तपाईँको सिर्जनालाई एउटा अमर राख्नको लागि कसैले सहयोग गर्छ भने त्यहाँको लागि के भन्नुहुन्छ त्यहाँ?
सहयोगी मनहरू, नेपालमा जन्मिएका सहयोगी मनहरू अथाह हुनुहुन्छ। एउटा चाहिँ म इन्द्रेणी कार्यक्रम हेर्छु। इन्द्रेणी कार्यक्रम पनि एउटा चाहिँ मानव तीर्थस्थल हो। जसरी चाहिँ एउटा कृष्ण कणेलले एउटा इन्द्रेणीमा दुखी दरिद्रहरूको सहयोगको लागि चाहिँ एउटा अनुरोध गर्नुहुन्छ, उहाँको अनुरोध तपाईँहरूको सहयोग भए जस्तै एउटा चाहिँ प्रतिभा भएको व्यक्तिलाई हर ठाउँबाट चाहिँ सहयोग मिलिरहेको छ, मिल्नेछ भन्ने अवश्य चाहिँ मेरो चाहिँ मनले चाहिँ त्यस्तै सोचिरहेको छ, अवश्य मिल्नेछ। त्यस्ता सहयोगी मनहरू अथाह हुनुहुन्छ, लुकेर बसिरहनु भएको होला। उहाँलाई चाहिँ म चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सहयोग गर्ने मनलाई चाहिँ म त के भनौँ र, खै कोही शब्दै छैन।
हवस् त दाइ, कुरा गरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि तपाईँको अर्को एपिसोड चाहिँ हामीले लिनेछौँ। कुरा गरिदिनु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ। हुन्छ, तपाईँहरूसँगको पहिलो भलाकुसारी, अब पहिलो चाहिँ एउटा इन्टरभ्यू भनौँ होइन, अन्तर्वार्ता कस्तो लाग्छ? एउटा चाहिँ भर्खरै अन्तर्वार्तामा यो युट्युब च्यानलमा पहिलोचोटि आएको अन्तर्वार्ता हो। यो चाहिँ तपाईँहरूले चाहिँ माया गरिदिनु हुनेछ र चाहिँ यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्ने चाहिँ आशा प्रकट गर्दै नेपाली सम्पूर्ण नेपाली मनहरूलाई एकपटक लोक साहित्यिक अभिवादन टक्र्याउँदै आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद।